दुईटा नाटक, सडक नाटक लेखेको थिएँ। धेरै फिल्म हेर्थेँ स्वरूपमा मैले, र त्यो एउटा सानैदेखि फिल्मको प्रभाव चाहिँ ममा धेरै थियो। गीत गाउनुभन्दा अगाडि म एकदमै एक्टिङ गर्ने, फिल्ममा एकदमै हिरो स्वरूप र म भिलेन र हिरो बनेर फाइट खेल्ने, स्लो मोसनमा मैले कागजको जुङ्गा हालेर भिलेन बन्ने, ऊ हिरो बन्ने, त्यो सानो बच्चामा धेरै गर्थ्यो। यति फिल्मको त्यो चाहिँ मम्मीले लगाइदिनु भयो र बिस्तारै त्यो प्रभाव फिल्मसँगै बिस्तारै बढ्दै गयो, उमेरसँगै त्यो बढ्दै गयो, बढ्दै गयो। र चलचित्रमा प्लेब्याक सिङ्गर हुन्छन् भन्ने कुरा थाहा थिएन। जितेन्द्रले गाएको जस्तो लाग्थ्यो, शिवश्रेष्ठले गाएको जस्तो लाग्थ्यो, पछि गायक हुन्छन् भन्ने कुरा धेरै पछि थाहा भयो। र सानैदेखि त्यो एउटा मनमा थियो, एउटा भनौँ न त्यो भित्र कता कता अड्किरहेको एउटा हलो भन्छ अथवा तुस भनौँ के भनौँ त्यो थियो। र बिस्तारै म खास यो चलचित्रमा म थिइनँ, खास अर्कै एकजना कलाकार हुनुहुन्थ्यो। प्रशान्तले यसलाई स्क्रिप्ट लिएर आइसकेपछि, बुवालाई स्क्रिप्ट सुनाइसकेपछि बुवाले कसलाई राख्ने विचार गरेको छ प्रशान्त भन्दाखेरि उसले कुनै एउटा कलाकारको नाम लियो। बुवाले चाहिँ उसले हार्मोनियम बजाएर गीत गाउन सक्छ तालमा भनेर सोध्यो। प्रशान्त एकछिन अवाक भयो, ओहो अङ्कल मैले त्यो सोचेकै थिइनँ, एक्टिङ राम्रो गरेर हुँदैन, यो तिमीले एउटा गायक सङ्गीतकारको बायोपिक बनाउँदैछौ अनि म 6 महिना ट्रेनिङ गराउँछु। बुवाले गायक बन्ने औषधि पसलमा पाइँदैन, 6 महिनामा गायक बन्न सकिँदैन, यो सत्य छ, अगाडि यसलाई गरौँ, यो मेरो अनुहार पनि मिल्छ, यसलाई सानैदेखि एक्टिङ पनि गर्छ, गीत पनि गाउँछ भनेपछि मेरो इन्ट्री भएको थियो। खास बुवालाई नै म यो एउटा अहोभाग्य, बुवाले गर्दाखेरि नै मैले यो फिल्ममा खेल्ने मौका पाएँ। रोशनजीलाई एकदम धन्यवाद, प्रशान्तजीलाई धन्यवाद, शैलेन्द्र डी कार्की जसले चाहिँ एउटा यो फिल्म बन्नुपर्छ भन्ने गेटवे टु हलिउड भन्नेमा उनीहरू प्रशान्त शैलेन्द्रको भेट भएको थियो हलिउडमा। उनीहरू प्रशान्तले एउटा स्टोरी खोजिरहेको थियो, शैलेन्द्रले उसलाई यो स्टोरी बन्न सक्छ राम्रो एउटा भनिसकेपछि चाहिँ उनीहरू आए, यसलाई भेटे र मैले खेल्ने मौका पाएँ। र एउटा त्यति बेलाको अघि धेरै कुरा भइसकेको छ, एकदम हाई बजेटको र टेक्निकली पनि हाई, हामी रियल इमेज भन्ने उसमा काम गर्दाखेरि शाहरुख खानको काम रावान भन्ने फिल्मको भइरहेको हुन्थ्यो। राति 2 बजे टाइम दिएपछि शाहरुख खान निक्लेपछि हामी भित्र छिर्थ्यौँ। त्यो पलहरू रोशनजी हामी मुम्बईमा गएको, विनोद प्रधानको घरमा गएको, इरफान खान आउनुभएको हाम्रोमा, डेनी साहबलाई बोलाएका थियौँ, नियन च्याङ भन्ने आउनुभएको थियो, अनुराग बासुले मलाई त्यति बेला एकदम एप्रिसिएट गर्नुभएको थियो। त्यो कुराहरू सम्झिँदाखेरि मलाई अहिले पनि आँखा रसाएर आउँछ। स्पेसली मेरा दुई एकदम परम मित्रहरू चेतन र लक्ष्मणले मलाई जुन गुण लागेको छ, किनभने त्यति बेला अघि आचार्यलाई एकदम सेन्सरको लागि त्यति बेला अलिकति भारतीय फिल्म टाइपको, अब यहाँ धेरै नै फिल्महरू त्यति बेला भनेको थियौँ हामीले, तुलसी घिमिरेले फिल्म बनाउनु भएको छ, शम्भु प्रधानले बनाउनु भएको छ, होइन? एउटा भाषा के हो, उसकोमा बनाइरहेको छ र को लिड एक्टर छ, कसको कथा, त्यो हामी त नेपाली भाषी हौँ सबै, अहिले जस्तै सबै हामी नेपाली हौँ, सिक्किम दार्जिलिङ हामी सबै नेपाल हो हामी, किनभने हामी त्यही भाषा बोल्छौँ, हामी प्रशान्त तामाङलाई जिताएको छौँ, हाम्रै मुलको हो, म त्यो भन्छु। हाम्रो अहिले कविहरू पोइट आइडलमा हाम्रो सबै उताको कविहरू आएर गरिरहनु भएको छ, त्यही भएर त्यसमा हामीले त्यो बाउन्ड्री लाद्नुहुन्न। मलाई त्यति बेला फिल भएको कुरा चाहिँ मैले सानो एउटा राखेँ। त्यति बेला एकदमै दुईजनाले मात्रै हेरेको भनेर मैले चाहिँ भनिहालेँ अघि, दुईजनाले नै त्यति बेला एकदमै ठुलो पहल गरेर अडान लिएर त्यो फिल्म चाहिँ, त्यही भएर पनि आज चेतन र मैले लक्ष्मणलाई बिन्ती गरेरै दुईजना चाहिँ हुनैपर्छ यो ड्यासमा भनेर मैले दुईजनालाई रिक्वेस्ट गरेको थिएँ। दुईजना छन्, उनीहरूले गर्दै त्यो चलचित्र त्यति बेला लागेको थियो। त्यो गुण म र हाम्रो आचार्य परिवारले कहिले पनि बिर्सिने छैन। र मैले एउटा मलाई एकदम भन्न मन लागेको कुरा, कुनै पनि व्यक्ति जिन्दगीमा जन्मेर उसले एउटा पेसा गर्छ, कोही डक्टर भएर आफ्नो जिन्दगी सकाउँछ, कोही सङ्गीतकार भएर सकाउँछ, कोही ड्राइभर भएर सकाउँछ, तर एउटा व्यक्तिले सबै चरित्रलाई निर्वाह गर्न सक्छ, त्यो एक्टर। को कहिले ड्राइभर पनि बन्छ, कहिले डक्टर पनि बन्छ, कहिले खलासी बन्छ, कहिले पाइलट बन्छ, कहिले पसले बन्छ, कहिले डाकु बन्छ, कहिले सेठ बन्छ। यही क्रममा अघि चेतनले भनिसकेका छ, बुवाको जिन्दगी एक सेकेन्ड पनि छिर्न र हामीले महसुस गर्न गाह्रो लाग्छ, तर मैले बुवाको जिन्दगी बाँच्न पाएँ, भले त्यो पर्दामा होस्। त्यो चाहिँ मलाई गर्वको महसुस हुन्छ कि म भक्तराज आचार्य, मेरो फर्स्ट क्यारेक्टरै भक्तराज आचार्य।
मलाई फर्स्ट प्लेब्याक कसले गर्यो भन्दाखेरि भक्तराज आचार्यले, बुवाले नै मलाई प्लेब्याक गर्छ। बुवाको किरदार मैले निभाएँ। र त्यही क्रममा म दुम्सीपाडा गएँ, हामी हरेक ठाउँमा तिमीतालको गयौँ, सिक्किम गयौँ। बुवाले कहाँ कहाँ काम गर्छ त्यो बुवाले मैले अझै नजिकबाट बुवालाई चिन्न पाएँ। बुवाको स्ट्रगललाई भन्ने नै हो भने स्वरूपले भन्दा मैले अझै बढी महसुस गरेको छु, किनभने बुवाको त्यो ठाउँमा म पुगेँ जहाँबाट त्यो चिया बगानबाट बुवा धनकुटामा जन्मेर बसाइ सरेर त्यो दुम्सीपाडाको डङ्कन्स भन्ने त्यो फ्याक्ट्रीमा गएर काम गर्ने यो भक्तराजै बाटो हिँड्थ्यो भनेर त्यहाँको बुढा बुढाहरूले सिनियर दाइहरूले भन्थे। त्यो ठाउँमा गएँ, त्यो पुरानो घर, त्यो अहिले पनि त्यहाँका बुवाको साथीहरू ती नै छन्, त्यहीँ बस्छन्, त्यही जाँड खान्छन्, त्यो उनीहरू आफ्नै जिन्दगी त्यसरी नै बिताएको छ। बुवाले भन्छन्थ्यो म नआएको भए म सायद त्यही बगानकै वरिपरि मेरो जिन्दगी गइसकेको हुन्थ्यो होला भनेर। त्यो छलाङ, त्यो अग्रगामी छलाङ भन्छौँ नि हामी, त्यो सायद कुनै पनि स्रष्टाले स्ट्रगल त गर्छ, सबैले गरेको हुँदैन होला। त्यही भएर यो एउटा महाकाव्य, एउटा ठुलो किताब हो जस्तो लाग्छ मलाई यो फिल्म। एउटा चलचित्र आचार्य एउटा सङ्गीतकार गायकको जीवनी मात्रै होइन, सङ्गीतकार गायक अथवा सङ्गीत सिक्न कसरी गाउँछ, कसरी कम्पोज गर्दो रहेछ भनेर होइन, जीवन कसरी बाँच्न सकिँदो रहेछ भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यति बेला पनि भनेको थिएँ 11 वर्ष अगाडि, कोही मान्छेले आत्महत्या गर्दैछ भने मेरो अगाडि आओस्, म भन्छु नगर बाबु, नगर नानी, हेर त भक्तराज आचार्य त बाँचिरहेछ, किन गर्छस्? र हिटलर पनि रुने कथा छ बुवाको। त्यो बेला मैले त्यति बेला पनि भनेको थिएँ, एउटा तानाशाहले पनि आँसु खसार्ने। त्यसले गर्दाखेरि बुवा बनेर मैले खेल्न पाएँ। त्यसमा तमाम जतिले पनि त्यहाँ ह्यान्ड्सहरू छ सबैलाई मैले यहाँबाटै नतमस्तक भएँ, साधुवाद दिन्छु। र आज तपाईँहरू आइदिनु भएको छ, स्पेसली विप्लव प्रतीक दाई, मेरो जेठान साहब, बसन्त विद्यासी थापा, मेरो प्रिय भाइ हरिजम साहब, कृष्णजी हुनुहुन्छ। देवलाई त मैले भने यो पोस्टर देवकै हो, देवले रिडिजाइन गरेको यो पोस्टर पछाडि हेर्नु भएको, एडिट उसले गरेको छ, टेक्स्टदेखि लिएर फन्टहरू धरि उसले सबै गरेको छ। देव जङ थापा चाहिँ यसको अर्को डिरेक्टर हो भन्छु म चाहिँ। पहिला प्रशान्त रसाइली थियो 11मा, अहिले चाहिँ म देवजङ थापा भन्छु। र जति पनि सुभाष काफ्लेदेखि मेरो भाइहरू बसन्त सापकोटा मेरो ज्वाइँ साहबदेखि लिएर मेरो प्रिय मित्र नरेश भट्टराई, छिरिङ काका, जति पनि आउनु भएको छ सबै, डब्बुजी सबैलाई, सुमन बैरागी भाइ सबैलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। र स्पेसली दिनेश सिटौलालाई त मैले बिर्सनै मिल्दैन, फरक कोण, डिफ्रेन्ट एङ्गल भन्छु म उसलाई, उसको एङ्गलै डिफ्रेन्ट हुन्छ। हेर न, अरू सब त्यहाँ छ, ऊ यो एङ्गलमा आएर बसिसकेको छ, अघि ऊ त्यो एङ्गलमा थियो। त्यो मेरो एकदम प्यारो भाइ। र त्यसले गर्दाखेरि मैले एउटा बाँच्न पाएँ। मलाई सबभन्दा खुसी गौरवको कुरा चाहिँ बुवा बनेर मैले पर्दामा, भलै पर्दामा 70 mm मा मैले बाँच्न पाएँ। त्यो चाहिँ मलाई बुवाले ठुलो गुण लगाएर गइसक्यो। सायद म त्यो गुण बुवाको कहिले पनि तिर्न सक्दिनँ, किनभने अर्कै पात्र थियो कि त्यसमा। त्यसले गर्दाखेरि हाम्रो प्लानिङ थियो, अब अघि भनिसक्यौँ, सही समय आउँदो रहेछ। यसलाई अहिले यो जुन प्रकारको पछिल्लो फिल्म जारीहरू भयो, बोक्सीको घर भयो, त्यो टाइपको प्यारलल मुभी बन्ने, बायोपिकहरू मान्छेले मन पराउने, हेर्ने, टक अफ the town हुने, सोजहरू ओभरसिजमा जाने एउटा परिपाटी आयो। सायद मलाई लाग्छ आचार्यले पनि एउटा फेरि एउटा आफ्नो अस्तित्व यसले पनि निर्माण गर्नेछ।